धादिङ अस्पतालमा ईन्डोस्कोपी सेवा सुरु भएको छ। काठमाडौँ मेडिकल कलेजमा कार्यरत विशेषज्ञ चिकित्सक डाक्टर रोमी दाहालको उपस्थितिमा सेवा औपचारिक रूपमा सुरु गरिएको धादिङ अस्पतालका निर्देशक डाक्टर गगन अधिकारीले बताउनुभयो। अधिकारीका अनुसार सेवा शुभारम्भको पहिलो दिन 4 जनाको ईन्डोस्कोपी परीक्षण गरिएको छ। अस्पतालले आवश्यकता अनुसार दैनिक रूपमा सेवा सञ्चालन गर्ने योजना बनाएको जनाइएको छ। पेटमा ग्यास्ट्रिक अल्सर, घाउ वा सुजन जस्ता समस्या पत्ता लगाउन ईन्डोस्कोपी एक प्रभावकारी विधि मानिन्छ। विशेषज्ञ चिकित्सक डाक्टर दाहालका अनुसार इन्डोस्कोपीको माध्यमबाट समयमा नै पेट सम्बन्धी समस्याहरू पत्ता लगाउन सकिने भएकोले उपचारमा सहजता हुन्छ। साथै यस्ता समस्याबाट जोगिन खानपानमा विशेष ध्यान दिनुपर्ने उहाँले सुझाव दिनुभएको छ।
इन्डो भनेको चाहिँ भित्र भयो, स्कोपी भनेको चाहिँ हेर्ने भयो। भनेपछि हामीले यो पेटभित्र ग्यास्ट्रिक छ, अल्सर छ, क्यान्सर छ, बाहिरबाट देखिँदैन। त्यसलाई चाहिँ क्यामेराको माध्यमबाट एउटा त्यो स्कोप हुन्छ हाम्रो इन्डोस्कोपी, त्यो लामो पाइप हुन्छ तपाईँको, त्यो पाइपबाट चाहिँ त्यो क्यामेरा भित्र हालेर त्यहाँभित्र गएर हेर्न सकिन्छ घाउ छ कि छैन, क्यान्सर छ कि छैन, यावत कुराहरू। यसलाई चाहिँ हामीले इन्डोस्कोपी भन्छौँ। हामी 50-60 सेन्टिमिटर जतिसम्म तल गएर के छ त, पेटमा के छ, खाना नलीमा के छ, डिओडेनमको फर्स्ट डिओडेनमको पार्ट D2सम्म, सेकेन्ड पार्टसम्ममा केही समस्या छ भने इन्डोस्कोपीबाट देखिन्छ। जसलाई चाहिँ हजुरको ग्यास्ट्राइटिस जस्तो सिम्टम भनेको अमिलो पानी आउने मुखमा, पेट दुख्ने, रिफ्लक्स भन्छौँ हामीले, घाँटीमा आएर तपाईँको एसिडिटी बर्निङ सेन्सेसन हुने, उल्टी भइरहेछ कसैलाई, रगत बान्ता हुँदा रगत आइरहेको छ अथवा बान्ता पटक पटक भइरहेछ, दिशा कालो रङको छ भने यस्तो पेसेन्टहरूलाई प्रायः हामीले इन्डोस्कोपीलाई रिफर गर्छौँ। अब मेन कुरा त खानपिनकै कुरा हो, हेर्नुहोस् होइन। खानपिन अब युजली यो इरोजन किन हुन्छ त, किन घाउ हुन्छ त भन्दा धेरै बेर खाली पेट बस्यो भने, रक्सी सेवन गर्दा, चुरोट खाँदा यसले चाहिँ त्यो त्यहाँको लेयरलाई इरोड गरिदिन्छ भने घाउ बनाइदिन्छ। अनि हाम्रो एउटा आफ्नो म्युकोसा भन्ने हुन्छ शरीरमा, जसले प्रोटेक्ट गर्न ट्राई गर्छ। सो अब बेसिकली अब रक्सी खायो, चुरोट खायो, भोको पेट धेरै बस्यो अथवा हामी अल्सर हुन्छ नि यो, सरी हाम्रो औषधिहरू, यो ब्रुफेन, फ्लेक्सन औषधि, यो चाहिँ डाक्टरको सल्लाह बिना आफैले पटक पटक खायो भने यसले चाहिँ एसिडिटी गराउँछ पेटमा, भनेको यसले चाहिँ घाउ बनाउँछ, कोतर्न थाल्छ, घाउ बनाउन थाल्छ। त्यही भएर यो फ्लेक्सन जस्तो औषधिहरू धेरै नखाने, आफैले बिना डाक्टरको सल्लाह नखाने। अर्को भनेको अब यो रक्सी, चुरोट, यो सबहरू हामीले कम गर्नु पऱ्यो। खाली पेट धेरै समयसम्म नबस्ने। यति गऱ्यो भने हामीले तपाईँहरूले हामी कहाँ आउनु।
धादिङमै यस्तो सेवा सुरु भएपछि सेवाग्राहीहरू उत्साहित भएका छन्। बाहिरका सहरहरू धाउनुपर्ने बाध्यता हटेको कारण समय र पैसाको दुवै बचत हुने सेवाग्राहीहरूको भनाइ छ। आफ्नै जिल्लामै यस्तो सुविधा उपलब्ध हुनु खुसीको कुरा हो, कुमार श्रेष्ठले भन्नुभयो।
हाम्रो धादिङमा नि यतिको सेवा सुविधा पाएकोमा हामीलाई खुसी लागेको छ होइन। पहिलो प्रथम त अब त्यही हो, हाम्रो धादिङमा नै गर्न सक्यो भने चाहिँ औषधि उपचार नै हुँदो रहेछ भन्ने कुरा हाम्रो पनि त्यही भयो नि। यतिको काठमाडौँतिर धाइरहनुभन्दा हाम्रो यही नजिकको जिल्लामा नै यो सुविधा पाएको नै खुसी छौँ। यही गर्नलाई हामी काठमाडौँ धाइरहनु पर्थ्यो भने हाम्रो धादिङ जिल्लामै, हाम्रो धादिङ अस्पतालमा चाहिँ यो सुविधा पाउँदाखेरि हामीलाई सन्तुष्टि नै मान्नु पर्ने।
धादिङ अस्पतालले यो सेवा विस्तारसँगै जिल्लावासीलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने दिशामा थप योगदान पुर्याउने अपेक्षा गरिएको छ।